विश्वास नगर्नेहरूका मनहरूलाई अन्धा पारेको छ। ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर। ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ, किनकि हामी आफूलाई होइन तर ख्रीष्ट यीशुलाई प्रचार गर्दछौँ। उहाँ प्रभु हुनुहुन्छ र हामी चाहिँ यीशुका कारणले तिमीहरूका दासहरू हौँ, किनभने अन्धकारबाट ज्योति चम्कोस् भनी आज्ञा गर्नुहुने परमेश्वर नै यीशु ख्रीष्टको चेहरामा परमेश्वरको महिमाको ज्ञानको ज्योति दिनलाई हाम्रा हृदयहरूमा चम्कनु भएको छ।
है। यहाँ हामीले अस्तिदेखि हेरिरहेका छौँ यो माटोको भाँडामा आत्मिकी धन जो परमेश्वरले तपाईँ मेरो भित्र राख्नुभएको छ त्यो चाहिँ प्रकट भएको प्रभु चाहनुहुन्छ है। अनि त्यो कुराहरूमा हामीले सेकाई एउटा चाहिँ आत्मिक धन परमेश्वरले दिनुभएको कुरालाई हामीले हेऱ्यौँ। दोस्रो कुरा चाहिँ सुसमाचार जो फैलाउने, सुसन्देश ल्याउने, असल खबर ल्याउने जो दान परमेश्वरले होइन एउटा असल काम दिनुभएको कुरालाई हामीले हेर्न सक्यौँ, जुन चाहिँ विश्वासीको लागि एउटा असल खबर सुनाउने चाहिँ के हो, एउटा काम हो। खराब खबर चाहिँ सुनाउने विश्वासीको काम होइन। हामीले खराब खबर सुनाएको कारणले गर्दा आज कति घटनाहरू भयो भन्ने कुरालाई हामीले अस्ति हेरेर गएका थियौँ है। त्यसलाई हामी दोहोऱ्याउन चाहँदैनौँ। तर अब अर्को एउटा धन परमेश्वरले तपाईँ मेरो होइन यो माटो रूपी शरीरभित्र राख्नुभएको छ, त्यो धन चाहिँ के हो? ज्योति हो है। यहाँ परमेश्वरले तपाईँ र ममा त्यो ज्योति चाहिँ किन प्रकट गर्नुभयो भन्ने कुरालाई हामी थोरै आज हेर्नेछौँ। र अनि किन यो ज्योति पाएकाहरूले चाहिँ परमेश्वरलाई आराधना चढाउनुपर्छ भन्ने कुरालाई पनि हामी थोरै हेर्नेछौँ। किनभने यहाँ 4 अध्यायमा स्पष्ट रूपले बताएको छ कि संसारको ईश्वरहरूले है सुसमाचारको ज्योति है आज मानिसहरूको हृदयमा नचम्कोस् भनेर एउटा पर्दा चाहिँ लगाइदिएको छ है। जुन पर्दा होइन आज तपाईँले मैले हेर्दै गयो भने आज त्यो पर्दालाई चाहिँ हामीले यो एफिसी किताब 2 अध्यायमा भन्छ, परमेश्वर मानिसको बिचमा एउटा चाहिँ भित्ता छ अरे, त्यो हो भन्ने कुरा पनि देख्छौँ। आउनुहोस् त एफिसी किताब 2 अध्याय 13-14 पद पढ्नुहोस् त
तर अब त ख्रीष्ट यीशुमा तिमीहरू जो बितेको समयमा टाढा थियौ, ख्रीष्टको रगतद्वारा नजिक पारिएका छौ, किनकि उहाँ हाम्रा मेलमिलाप हुनुहुन्छ। उहाँले दुवैलाई एक बनाउनु भयो र बीचको अलग पार्ने भित्ता भत्काइदिनु भयो।
है। त्यो एउटा भित्ता, एउटा बार होइन आज संसारको देवले लगाइदिएको थियो, जुन भित्ताद्वारा चाहिँ हामी परमेश्वरलाई हेर्न सक्दैनौँ अथवा परमेश्वरलाई देख्न सक्दैनौँ, परमेश्वरलाई आराधना चढाउन सक्दैनौँ है। जबसम्म त्यो भित्ता चाहिँ भत्किँदैन थियो तबसम्म हामी परमेश्वरलाई सिधै के हेर्न सक्दैनौँ, आराधना चढाउन सक्दैनथ्यौँ। हामी संसारमा हुँदाहुँदै हामीले केही पूजाआजा गऱ्यो भने नि खसी बोका लगाएर पुजारीलाई बुझाउनु पर्थ्यो, पुजारीले के गर्थ्यो त्यसलाई काटेर अनि हाम्रो लागि के गर्थ्यो, बलि चढाइदिन्थ्यो होइन। संसारमा हुँदा पनि अहिले हामीले पुरानो नियममा पनि त्यही चलन थियो, पुजारीहरूलाई गएर मैले यो पाप गरेँ भनेर चाहिँ एउटा चाहिँ त्यो पापको होइन दोष बलि, पाप बलि होइन, मेल बलि होइन, त्यो कुराहरू लगाएर के गर्नु पर्थ्यो, पुजारीलाई दिनु पर्थ्यो। अनि पुजारीले चाहिँ उसको साटोमा के गरिदिन्थ्यो, बलिदान गरिदिन्थ्यो। त्यो ठाउँमा चाहिँ प्रवेश गर्नै सक्थेन हामी है सर्वसाधारण मान्छेहरू। तर प्रभुले तपाईँ र मलाई चाहिँ यस्तो अचम्मको ज्योतिभित्र प्रवेश गराउनु भयो, जुन ज्योतिद्वारा चाहिँ त्यो बिचको पर्दालाई, बिचको भित्तालाई चाहिँ के गर्नुभयो, भत्काइदिनु भयो। र हामी सिधै परमेश्वरलाई आराधना चढाउन सक्छौँ। अहिले हामी है आज परमेश्वरलाई एकदमै होइन खुल्ला रूपले हामी प्रार्थना पनि गर्न सक्छौँ, प्रभुलाई आफ्नो दुःख यसो पोख्न सक्छौँ है, आफ्नो भुलगल्ती मानिलिन सक्छौँ। साथै हामी परमेश्वरलाई प्रशंसा, आदर, महिमा अनि आराधना धन्यवाद चढाउन सक्छौँ होइन। अब यहाँ परमेश्वरले ज्योति चाहिँ किन प्रकट गर्न चाहनुभयो, किन प्रकट गर्नुभयो भन्दा चाहिँ अन्धकारमा तपाईँलाई मेरो हृदय रहेछ होइन। यस्तै कुरा भन्छ होइन। 4 पद पढ्नुहोस् त,
तर परमेश्वर जो दया गर्नमा धनी हुनुहुन्छ, आफ्नो महान प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो,
4:4 कति पढ्नुहुन्छ
जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरूलाई अन्धा पारेको छ, ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर। ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ।
है। यहाँ चाहिँ संसारको ईश्वरले है त्यो सुसमाचारको ज्योति, परमेश्वरको शुभ समाचारको ज्योति नचम्कोस् भनेर त्यहाँ चाहिँ के गरिदिएको छ अरे, पर्दा अन्धा पारिदिएको छ है। पहिला पुरानो बाइबलमा चाहिँ पर्दा लगाइदिएको छ, यहाँ चाहिँ अन्धा पारेको छ भनेर लेखेको छ होइन। अब यहाँ चाहिँ किन चाहिँ मान्छेहरूमा चाहिँ असल खबर आउँदैन भन्दा चाहिँ त्यो पर्दा लागेको कारणले गर्दा रहेछ है। जब तपाईँलाई मेरो हृदयमा चाहिँ असल खबर आउँदैन, असल खबर अरूलाई भन्न सक्दैनौँ भने यो कुरा याद गर्नुपर्छ, संसारको ईश्वरले तपाईँ मलाई के गरेको छ, अन्धा पारिदिएको छ। असल कुरा हामी जान्दैनौँ, झिँगा जस्तो क्या है, मान्छेको शरीरभरि यस्तो राम्रो हुन्छ, सेन्ट लगाएको हुन्छ, तर जहाँ घाउ हुन्छ त्यही गरेर झिँगा बसिरहेको हुन्छ नि। हाम्रो बानी पनि त्यस्तै हुन्छ, असल कुरा केही देख्दैनौँ, जे कुरा सानो खराब छ त्यसैलाई हामी के गर्छौँ, अनि त्यहीँमा कोतले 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 होइन। एउटा मान्छेले भन्थ्यो बाँदरले के गर्छ अरे, यत्रो सानो घाउ हुनुपर्छ अरे क्या बाँदरलाई होइन, अनि त्यो बाँदरलाई केही गर्नुपर्छ, छोडिदिनुपर्छ, त्यही घाउलाई उसले कोट्याउँदै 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 ठुलो बनाएर के गर्छ, पछि गएर मर्छ अरे है। किन भन्दा चाहिँ उसमा चाहिँ अन्धा परेको छैन, अब यो कोट्याउँदै गयो भने ठुलो घाउ हुन्छ होइन, ठुलो घाउ भइसकेको छ, सन्चो हुँदैन, किरा पर्छ, म पछि मर्न सक्छु भनेर चाहिँ त्यो बाँदरलाई त्यो थाहा छैन नि त होइन, अन्धा छ ऊ है, त्यो सम्बन्धी अन्धा भएको कारणले गर्दा उसलाई चाहिँ चिलाउँछ कोट्याउँछ चिलाउँछ कोट्याउँछ गर्दा गर्दा त के हुन्छ, ठुलो भएर मर्छ है। तपाईँहरू म पनि त्यस्तै एउटै कुरालाई चाहिँ कोट्याएको कोट्याइ कोट्याएको कोट्याइ गर्दा त्यसलाई झन् ठुलो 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 बनाएर के गर्छ, हामी विनाश ल्याउँछौँ। किन? किनभने सुसमाचारको ज्योति चाहिँ हामीभित्र के हुन सकेको छैन, फैलिन सकेको छैन। सुसमाचार भन्नाले चाहिँ असल खबर भनेको, सु भनेको चाहिँ असल शुभ खबर पनि भन्छ होइन। अनि तपाईँले इङ्ग्लिसमा चाहिँ गुड न्युज भनेर भन्छ होइन, हामी नेपाली सुसमाचार भन्छ नि, इङ्ग्लिसमा गुड न्युज भनेको असल खबर भनेको है। असल खबर चाहिँ तपाईँ मेरो हृदयमा आउनै दिँदैन शैतानले है। असल खबर कसैको भाइको बारेमा, कसैको बहिनीको बारेमा असल खबर सुन्यो भने तपाईँ त्यो भाइ बहिनीलाई असल भन्नुहुन्छ नि त है। शैतानले के गर्छ, यसले यसलाई चाहिँ असल नबनोस्, योसँग के होस्, रिस मात्रै राखोस्, जहिले पनि झगडा गरिराखोस् भनेर चाहिँ त्यो असल खबर उसको पुग्नै दिँदैन। अनि खराब कुरा अन्धकार अन्धा बनाइदिएको कारणले गर्दा त्यही एउटै कुरालाई चाहिँ के गर्छ, अन्धा भएर त्यसलाई मात्रै के गर्छ, पक्रिरहेको हुन्छ। त्यो कुराहरूदेखि हटाउनका लागि होइन, त्यो सुषमाको ज्योति तपाईँ मेरो हृदयमा बास गरोस् भनेर प्रभु चाहनेको निम्ति उहाँले चाहिँ ज्योति भन्ने कुरा चाहिँ तपाईँ मेरो हृदयमा के गर्नुभएको छ, हाल्नुभएको छ। यहाँ 6 पद पढ्नुहोस् त।
किनभने अन्धकारबाट ज्योति चम्कोस् भनी आज्ञा गर्नुहुने परमेश्वर नै यीशु ख्रीष्टको चेहरामा परमेश्वरको महिमाको ज्ञानको ज्योति दिनलाई हाम्रा हृदयहरूमा चम्कनु भएको छ।
हेर्नुहोस् है, हाम्रो हृदयहरूमा त्यो ज्ञानको सुसमाचार, ज्ञानको ज्योति चाहिँ चम्काउनु भएको छ। जबसम्म हाम्रो हृदयमा त्यो सुसमाचारको ज्ञानको ज्योति चम्किँदैन नि है, तबसम्म हामी परमेश्वरलाई आराधना चढाउन सक्दैनौँ, किनभने हामी अन्धकारमै हुन्छौँ होइन। हाम्रो आँखा चाहिँ के हुन्छ, हृदयको आँखा अन्धा नै हुन्छ। अन्धाले केही कुरा देख्छ, केही कुरा खुट्टाउनै सक्दैन होइन। अहिले हामी यहाँ सबै देख्छ, पर्दाहरू छ, यहाँ टेबल छ, यहाँ किबोर्ड छ, यहाँ सबै कुरा देखेको छ। तर यो बत्ती मारिदिन्छ सबै सरबर एउटै हुन्छ यहाँ, हो कि भन्नुहोस् त। अन्धा भनेपछि सबै कुरा बराबर देख्छ क्या उसले होइन, त्यहाँ यो ठिक छ यो बेठिक केही छुटाउन सक्दैन उसले होइन। किन चाहिँ यो सुसमाचारको ज्योति अथवा चाहिँ यो ज्योति परमेश्वरले हाम्रो हृदयमा चम्काउनु पर्यो भन्दा चाहिँ मान्छेहरू कस्तो हुन्छन् अरे, ज्योतिलाई भन्दा चाहिँ के गरे, अन्धकारलाई रुचाउने खाले हुन्छ अरे नि त। आउनुहोस् त, यूहन्नाको सुसमाचार 3 अध्याय 19, 20, 21 पद।
अनि आरोप यो हो, ज्योति संसारमा आएको छ
आरोप यो हो है, ज्योति चाहिँ संसारमा आएको छ,
अनि मानिसहरूले चाहिँ ज्योतिलाई भन्दा बरु अन्धकारलाई प्रेम गरे,
मानिसहरूले चाहिँ ज्योतिलाई भन्दा अन्धकारलाई बसी प्रेम गरे,
किनकि तिनीहरूका कामहरू दुष्ट थिए।
किनभने तिनीहरू काम दुष्ट थिए।
किनभने दुष्ट काम गर्ने हरेक ज्योतिलाई घृणा गर्दछ
जसले दुष्ट काम गर्छ, खराब काम गर्छ, त्यसले ज्योतिलाई चाहिँ के गर्छ, घृणा गर्छ।
र त्यसका कामहरूका दोष प्रकट नहुन् भनेर ज्योति कहाँ आउँदैन।
उसले गरिरहेको कामहरू चाहिँ प्रकट नहुन लुकेर बस्छ, ज्योतिमा आउँदैन।
तर जसले सत्य काम गर्दछ ऊ चाहिँ आफ्ना कामहरू परमेश्वरमा गरेका हुन् भनी देखा परुन् भनेर ज्योति कहाँ आउँछ।
हजुर, हेर्नुहोस् त, ज्योति त्यस्तो असल कुरा रहेछ नि है। तर हामी के गर्छौँ, हामीले गरेको कामहरू चाहिँ मान्छेले थाहा नपाउन् भनेर चाहिँ के गर्छ अरे, ज्योतिमा आउँदैन, अन्धकारमा के राख्छ, बसिरहेको छ। आरोप चाहिँ यही हो है। यही आरोप भएको कारणले गर्दा परमेश्वरले तपाईँको हृदयमा यो चाहिँ ज्योति चाहिँ के गर्नुभएको, प्रकट गर्न चाहनुभएको, ताकि देखोस्, बुझोस् है, मेरो छोराछोरीहरू चाहिँ अन्धा नहुन् है, अबुझ नहुन् है, नजान्ने नहुन् है। संसारको मान्छे अबुझ भएर ढुङ्गालाई नै ईश्वर भनिरहेको छ होइन, रुखलाई नै ईश्वर भनिरहेको छ होइन। आज एउटा चाहिँ हिँड्ने हिँड्ने अलिकति अचम्म कुराहरू देख्ने बित्तिकै के हुन्छ, ईश्वर भनिरहेको हुन्छ। यसो खोलातिर जानुपर्छ, यसो अनौठो ढुङ्गा देख्यो भने टिपेर ल्याएर उसले के गर्छ, भगवान् बनाइहाल्छ होइन। आज किन भनेपछि अन्धा छ नि त, जान्दैन उसले, बुझ्दैन। हामी पनि त्यस्तो नहोस् भनेर प्रभुले त्यो सुसमाचारको ज्योति तपाईँ मेरो हृदयमा चम्काउन चाहनुहुन्छ, त्यो प्रष्ट गर्न चाहनुहुन्छ। जब ज्योति आउँछ सबै कुरा के हुन्छ, प्रष्ट हुन्छ। तर चाहिँ आरोप यो छ, मान्छेले ज्योतिलाई भन्दा के गरे, अन्धकारलाई प्रेम गरे होइन। अन्धकारलाई प्रेम गर्दा सरोवर हुन्छ नि त, मतलब भएन नि त होइन। अन्धकारमा भएपछि के, कसैले देख्दैन, कसैले जान्दैन, कसैले बुझ्दैन, खलास सरोवर है। तर आज ज्योतिमा आइसकेपछि सबै कुरा के हुन्छ, प्रकट हुन्छ। सुसमाचारको ज्योति हामीमा चाहिँ आउनुपर्छ है। आज यो ज्योति जब हामीमा आएको छैन भने हामी के गर्न सक्दैनौँ, परमेश्वरलाई आराधना चढाउन सक्दैनौँ ज्योतिमा छैनौँ भने। किनभने यहाँ आउनुहोस् त, प्रेरित किताब 26 अध्याय भन्छ, किन परमेश्वरले यहाँ आउनुहोस् त, प्रेरित किताब 26 अध्याय किताब 26 अध्याय 18-19 पद पढ्दैछु ल।
तिनीहरूका आँखा खोल्नका लागि
तिनीहरूका आँखा खोल्नको लागि,
अनि तिनीहरूलाई अन्धकारबाट ज्योतितिर
तिनीहरूलाई अन्धकारबाट ज्योतितिर,
र शैतानको अधिकारबाट परमेश्वरतिर फिराउनका लागि
शैतानको अधिकारमा परेकोलाई परमेश्वरतिर फेराउनका निम्ति,
र तिनीहरूले पापहरूको क्षमा र ममाथि राखिएको विश्वासद्वारा पवित्र हुनेहरूका बीचमा पैतृक सम्पत्ति पाउन्। यसकारण हे राजा अग्रिप्पा, त्यस स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी भइनँ।
हजुर हजुर, हेर्नुहोस् है, यहाँ कस्तो गजब कुरा लेखिएको छ। किन परमेश्वरले तपाईँ मलाई ज्योतिमा प्रकट गर्न चाहनुभयो है? यहाँ के भन्छ भने तिनीहरूका आँखा खोल्नको लागि, होइन, के को लागि? आँखा खोल्नको लागि हो। यदि तपाईँ मेरो आँखा खुलेको छैन हामी देख्न सक्दैनौँ, होइन र? सही कुरा हो किन भन्नु त आँखा देखेर खोल्न सक्दैन हो। त्यो अस्ति नै पनि एकपल्ट खबर मैले भनेको थिएँ नि, अन्धाहरूलाई चाहिँ हात्ती कस्तो छ भन्दा बुझ्दैन होला, होइन? बुझेन सर, ल तिमीहरूले अब हात्तीलाई समातेर के गर्नु, पत्ता लगाउनु हात्ती कस्तो छ भनेर आएछ। अगाडि हात्ती खडा गर्दैछ अरे, चारवटा अन्धालाई पठाइदिएछ अरे, हो। एउटाले गएर पुच्छर समातेछ अरे, एउटाले गोटाले खुट्टा समातेछ अरे, हो, एउटाले गएर कान समातेछ अरे, एउटाले गएर सुँड समातेछ अरे। अनि त्यहाँ चाहिँ ल्याएछ, ल आऊ तिमीलाई भनेर आएछ, ल भन हात्ती कस्तो छ भनेर सोधेछ अरे क्या। पुच्छर समात्ले के भन्छ, ए लौरो जस्तो लामो न लामो रहेछ भन्छ अरे, हो। अब खुट्टा समात्ले के भन्छ, थाम जस्तो ठुलो हुँदो रहेछ अरे भनेछ। कान समात्ले त त्यो सुपो हुन्छ नि, के अरे नाङ्लो जस्तो चाहिँ ठुलो हुन्छ अरे भन्दो रहेछ अरे, हो। कान के अरे सुँड समात्ले के हुन्छ, यो त सुँड जस्तो हुँदैछ, लामो लामो छ भनेको हात्ती त्यस्तो हुन्छ त? हुँदैन नि त। त्यो चारवटालाई मिलायो भने त हात्ती भयो नि त। हामीले यस्तै प्रकारले एउटा एउटा कुरा मात्रै पक्रिरहेको हुन्छ क्या है। कोहीले पुच्छर मात्रै पक्रिरहेको छ, कोहीले खुट्टा मात्रै पक्रिरहेको, कोहीले कान, सबै पकाउनु सक्दैन। यो कहाँ आँखा देखिने भएपछि त्यो पकाउनु पर्छ, गएर छाम्नुपर्छ पर्छ भन्नु त टाढो देखिहाल्छ नि, हो यो त हात्ती यस्तो हुँदो रहेछ होइन, थाहा हुन्छ नि त। त्यो छामेर गर्ने कसको रहेछ? अन्धा भएको कारणले गर्दा है। परमेश्वरले किन ज्योति तपाईँमा ल्याउनु भयो भने तपाईँले नै देखो है, कसले भनेको कुरा चाहिँ विश्वास नगर होइन, भनेको छ नि तिमीले कसले भनेको कुरा विश्वास नगर, ए ख्रिस्ट यहाँ छ त्यहाँ छ भनेर नपत्ता भनेर 24 अध्याय भनेको छ होइन। परमेश्वरले किन तपाईँ मेरो आँखा खोल्नु भएको छ भन्दा चाहिँ तपाईँलाई मैले देखेर जान्न सकौँ होइन, बुझ्न सकौँ। कसैलाई हामीलाई वर्णन गर्नै पर्दैन, हो कि भन्नुहोस् त, हो। आज यस कारणले गर्दा आँखा खोल्नको लागि गरे अनि अन्धकारबाट ज्योतितिर ल्याउनलाई होइन, शैतानको अधिकारबाट हो परमेश्वरतिर फिराउनको लागि परमेश्वरले तपाईँमा के हुनुभएको छ? ज्योति दिनुभएको छ। हाम्रो हृदयमा ज्योति चम्काउनु भएको छ है। जबसम्म हाम्रो हृदयमा ज्योति चम्केको छैन भने होइन हामी कुरा जान्न सक्दैनौँ। परमेश्वरले तपाईँ मलाई के गर्नुभयो त्यो कुरा नै हामी बुझ्न सक्दैनौँ होइन। आज प्रभुले तपाईँ मलाई यति उद्धार मुक्ति दिनुभयो है, साँचो होइन शान्ति, साँचो मुक्ति हाम्रो लागि है, पाप उद्धार मुक्ति दिनको लागि उहाँले कति दुःख सहनुभयो त्यो कुरा हामीलाई परमेश्वरले बुझाउनु भएको छ। त्यो सुसमाचारको ज्योति हाम्रो हृदयमा प्रभुले के हुनुभएको छ? चम्काउनु भएको छ नि हो। संसारको मान्छेले के भन्छ? ओहो होइन, एउटा महापुरुष हो येशू ख्रीष्ट, महापुरुष हो भन्छ होइन। अरू के भन्छ? येशू ख्रीष्ट चाहिँ के हो, एउटा चाहिँ के भन्छ उसको चेलाले उसलाई धोका दिएर चाहिँ मारेको भन्छ कसैले होइन, कसैले चाहिँ असल काम गर्थ्यो भन्ने कुरा छ। प्रभु परमेश्वर भनेर मेरो निम्ति मर्नुभएको भन्ने कुरा उनीहरूलाई थाहै छैन, किनभने उनीहरू के छ? अन्धा छ। जब हामी त्यो सुसमाचारको ज्योतिमा है, सुसमाचार के हो त भन्नाले प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, मर्नुभयो, गाडिनु भयो, तपाईँले मेरो निम्ति बोरी उठेको स्वर्ग जानुभएको छ, फेरि म लिन आउँछु, यही सुसमाचार होइन त है। एकजनाले भन्नुहुन्थ्यो कि प्रचार धेरै धेरै ठुल्ठुलो भाषण गरेर प्रचार गर्न नसके पनि एउटा कुरा चाहिँ भन्नुपर्छ अरे, येशू ख्रीष्ट मेरो निम्ति आउनुभयो, मर्नुभयो, गाडिनु भयो, फेरि बोरी उठ्नुभयो, स्वर्ग जानुभएको छ, फेरि म लिन आउनुहुन्छ। यति कुरा भनिसकेपछि त्योभन्दा अरू ठुलो सुसमाचार केही पनि छैन संसारमा होइन। किनभने तपाईँले मेरो निम्ति मर्ने कोही छ संसारमा? कोही छैन हो। आफ्नै प्रिय भनाउँदाहरू पनि होइन, आफ्नै बाबा आमा, आफ्नै सीमा श्रीमतीले नै आफ्नो सीमा श्रीमतीको लागि के दिनु सक्दैन? ज्यान दिनु सक्दैन। एउटा अङ्ग त चाहिँ दान गर्न कति गाह्रो पर्छ होइन, हो, ज्यान त कहाँबाट दिन्छ हो। तर प्रभु येशू ख्रीष्ट मात्रै हुन्छ जसले तपाईँलाई मेरो निम्ति के हुनुभएको? ज्यान दिनुभएको। अनि भएन भनेर उहाँ चाहिँ फेरि बोरी पनि उठ्नु भयो। संसारमा कोही पनि छैन बोरी उठ्ने, कोही छ? छैन। तपाईँले कति सुन्नुहुन्छ दलाई लामा कति पुनर्जन्म भयो भन्छ होइन, हो कि होइन? पुनर्जन्म त होला तर बोरी उठ्न चाहिँ सक्दैन क्या, बुझ्नु नि। पुनर्जन्म र बोरी उठ्नमा फरक छ कि छैन? हो कि भन्दा पुनर्जन्म भनेको चाहिँ फेरि जन्मिनु भनेको हो भने बोरी उठा भनेको के हो? त्यही मान्छे फेरि बोरिनु भनेको, बुझ्नु नि। योमा फरक छ। मान्छे चाहिँ हाम्रो दलाई लामा चाहिँ कति जन्म भएको भन्छ क्या है। आज उसले त्यो जन्मेर म फल्ना भनिदिएर भइगयो नि, तर त्यही मान्छे मरेको त्यही मान्छे बोरी उठ्नु सक्नु पऱ्यो नि, त्यसलाई पो के भन्छ? बोरी उठाइन्छ। यसो ख्रिस्ट मात्रै संसारमा जुन चिहानमा गाडिनु भयो त्यही ज्यानदेखि बाहिर निस्किनु भएको प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, अरू संसारमा कोही पनि छैन। यही नै सुसमाचार हो। यही ज्योतिको सुसमाचार परमेश्वर तपाईँ ममा के गर्नुभएको छ? प्रकट गर्न चाहनुभएको छ है। तर आज आरोप यो छ, संसारले अन्धकारलाई बेसी प्रेम गर्छन् के अरे ज्योतिलाई भन्दा पनि, किनभने उसको कामहरू प्रकट हुन्छ। यस कारण तपाईँ र मलाई पनि परमेश्वरलाई चेतावनी दिनुभएको छ, हामीहरू ज्योतिमा छौँ भन्छौँ, तर आज हामी एकअर्कासँग सङ्गति छैन भने हामी चाहिँ के छैन अरे? ज्योतिमा छैनौँ, अन्धकारमा छौँ भन्छ। यूहन्नाको पहिलो यूहन्ना किताब 1 अध्याय 5 अनि 6 पद पढ्नुहोस् त, 5, 6, 7 पढिदिनुहोस् ल।
अनि जुन समाचार हामीले उहाँबाट सुनेका छौँ
जुन समाचार हामीले उहाँबाट सुनेका छौँ
र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो, परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा अन्धकार छँदै छैन।
तिमीलाई सुनाउँछौँ, त्यो यही हो, परमेश्वर ज्योति हुनुहुन्छ, उहाँमा अन्धकार छँदै छैन,
उहाँसँग हाम्रो सङ्गति छ
उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ, हजुर,
भनी हामी भन्छौँ, तर अन्धकारमा हिँड्छौँ भने हामी झुट बोल्दछौँ र सत्य काम गर्दैनौँ।
अन्धकारमै हिँड्छौँ भने हामी झुट बोल्छौँ, सत्य काम गर्दैनौँ।
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ
जसरी उहाँ ज्योतिमा हुनुहुन्छ
उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने
उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने
एक अर्कासँग हाम्रो सङ्गति हुन्छ
एक अर्कासँग हाम्रो सङ्गति हुन्छ।
र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ।
सब हेर्नुहोस् है, प्रभुले तपाईँ मलाई ज्योति, तपाईँलाई मेरो हृदयमा चाहिँ ज्योति प्रकट गर्नुभएको छ होइन, त्यो सुसमाचारको ज्योति हो। अनि आज तपाईँ भन्दै हुनुहुन्छ म चाहिँ ज्योतिमा छु भन्नुहुन्छ, तर आज परमेश्वरसँग सङ्गति अथवा मण्डलीसँग सङ्गति छैन भने तपाईँ के हुनुहुन्छ अरे? ज्योतिमा हुनुहुन्न। तपाईँ के हुनुहुन्छ अरे? अन्धकारमा हुनुहुन्छ है। यसकारण हामीसँग एकअर्कासँग सङ्गति हुनु भनेको चाहिँ तपाईँ र ममा के हो अरे? ज्योति हुनु हो। परमेश्वरले त्यो सुसमाचारको, त्यो समाचारको ज्योति तपाईँ मेरो हृदयमा हालिदिनु भएको छ। त्यो ज्योति भइसकेपछि के हुन्छ? तपाईँ ममा एकमा आउँछौँ है, एकसाथ सङ्गति हुन्छ है। जब हामी सङ्गति हुँदै जान्छौँ अनि तपाईँ ममा भएको पापहरूलाई परमेश्वरले के हुनुहुन्छ अरे? धुलाउँदै धुलाउँदै जान्छ होइन। हाम्रो पापहरू धेरै प्रकारको हुन्छ। एउटा जन्मदेखिको पापलाई प्रभु ख्रीष्टले आफ्नो अमूल्य रगत क्रुसमा बहाइकन दिनुभयो भने दोस्रो पाप पनि हुन्छ। त्यो पाप के हो? हामीले प्रभुलाई जानेर बुझेर पनि गरेको पापहरू हुन्छ। त्यो पाप चाहिँ कसरी भयो धुलाइने रहेछ अरे? सङ्गतिमा रहेर। जब हामी जति सङ्गतिमा जाँदै गर्छौँ हामी के गर्छौँ? पाप छोड्दै छोड्दै जान्छौँ। जब हामी जति एक्लो बस्छौँ नि त्यति हामीमा के हुन्छ? पाप बढ्दै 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 जान्छ हो। तपाईँ एक्लै बसिसकेपछि के हुन्छ? धेरै कुराहरू तपाईँलाई के गर्छ? च्याप्दै जान्छ। अनि त्यस कारणले गर्दा तपाईँलाई हेर्ने मान्छे कोही छैन, देख्ने मान्छे कोही छैन भने चाहिँ तपाईँ के हुन्छ? फ्रिडम हुन्छ। अनि झन् गल्ती गर्ने पठाउँछ मान्छे होइन। यस कारणले गर्दा तपाईँ म जति अन्धकारमा हुन्छौँ त्यति नै हामीमा के हुन्छ? गल्ती बढ्दै जान्छ होइन। अन्धकारमा बस्ने मान्छेले यहाँ कालो लागेको पनि देख्दैन, यहाँ कालो लागेको पनि देख्दैन, उसको मैला फोहोर लुगा छ भने देख्दैन, केही देख्दैन होइन। अझ एउटा बुढो मान्छे थियो अरे है, बिचराको लाइन नरहेछ, घरभित्र चाहिँ के छ? अन्धकारमा सुतिरहेको छ जहिले पनि है। अनि उसले भन्थ्यो अरे होइन, एउटा मान्छे गएछ अरे घुम्नु जान्छ नि त होइन, गएछ अरे भेटेछ अरे। अनि बुवा तपाईँ किन यसरी बस्नु भएको, म त केही देख्दिनँ नि भाइ भन्नुहुन्थ्यो अरे क्या, केही देख्दिनँ नि भनेर भन्छ। अब उसले देख्नलाई के चाहियो? ज्योति चाहियो नि त होइन। पछाडि बत्ती नै छैन। अब जहिले नै अँध्यारो कहाँ निस्किनु? यहाँ सधैँ अँध्यारो भने बाहिर निस्किन्छ मान्छे? कोही निस्किँदैन बाहिर हो। हाम्रो नेपालतिर हुन्छ नि कहिले कहिले हुरी हावा छ, दिउँसै अँध्यारो भने सबै घरतिर दौडिहाल्छ, कोही बाहिर निस्किँदैन। बिचरा बुढो मान्छे भने अँध्यारो छ, सधैँ अँध्यारो रहेछ भनेर चाहिँ बाहिर निस्किन्छ, केही देख्दैन, म त आँखै नदेख्ने भएछ भनेर बिचराले त होइन। अब सधैँ अँध्यारोमा बस्ने मान्छेले के देख्छ भने आँखै छैन, अब यता हेर्दा नै कालो, उता हेर्दा नै कालो, उता हेर्दा नै कालो भएपछि के भयो? ए संसारै अँध्यारो रहेछ भनेर बिचरा त्यहीँ सुतेर बस्यो, खाँदैन खाएको छैन है, सुतेर बसेर कति महिना भएछ अरे। अनि मान्छेले गएर चाहिँ त्यो उठाउँदा के भन्छ अरे, म त आँखै देख्दिनँ बाबु के गर्नु भनेको अरे क्या हो। बिचरालाई अन्त पट्टी बाँध्दैछ आँखामा, पट्टी बाँधेर बाहिर राखेछ अरे। अनि त्यो घर पुरै साफ गरेर होइन, बत्ती बालेर त कस्तो दामी दामी चाहिँ सजाएको रहेछ अरे क्या, त्यो त सजाएर राखेको खानेकुरा सबै फिट रहेछ अरे। तर चाहिँ के अरे ज्योति नै थिएन त्यहाँ हो। बिचरा खानु पनि छैन, लाउनु पनि छैन, कि देखेको त छैन। अनि त्यहाँबाट उनीहरूले गएर बत्ती लगाइदियो अरे, सब साफसुफ गरेर देखाएर आँखा खोल्दै गर्दा बुढो मान्छे मलाई कहाँ ल्याउनु भयो भन्थ्यो अरे क्या, हुँदैन नि, मलाई कहाँ ल्याउनु भयो तपाईँहरूले घुमाएर भन्नुहुन्थ्यो अरे। तपाईँ बस्नुभएको घर यही हो भनेर चाहिँ देखाउँछ अरे खाट है, होइन यस्तो थिएन, त्यसलाई त पुरै अन्धकार थियो नि त बिचरालाई हो। आज किन त्यो उसले चाहिँ त्यो कुरा थाहा नपाएको रहेछ नि त, बिचरा अन्धकार रहेछ नि त, आँखा देख्नु नसकेको रहेछ नि त होइन। अब त्यहाँ चाहिँ ज्योति आइसकेपछि के सबै कुरालाई देख्यो हो। अनि उसले देखेर चाहिँ आफ्नै ठाउँ पनि नौलो देख्न थाल्यो अरे हो। यो तपाईँको लागि हुँदा त पुरा ऊ त अचम्मै परिहाल्यो होइन, यस्तो राम्रो घर कसले बनाउँछ मलाई दिन्छ भनेर चाहिँ अचम्मै माने अरे क्या, बुझ्नु नि। आज हामी पनि त्यस्तै अचम्मको ज्योतिभित्र हामीले प्रभुले के गर्नुभएको छ, हामीलाई ल्याउनु भएको छ भनेर चाहिँ यो पत्रुस किताब आउनुहोस् त, यो पत्रुस 2 अध्याय 9 पद पढिदिनुहोस् त।
पहिलो पत्रुस 2:9 पद।
तर तिमीहरू एउटा चुनिएका वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र निज प्रजा हौ।
एउटा चुनेको वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति, निज प्रजा हौ।
यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनुभयो,
यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भयो,
उहाँका सद्गुणहरू तिमीहरूले प्रकट गर।
उहाँको सद्गुणहरू तिमीले के गर अरे? प्रकट गर। हेर्नुहोस् है, तपाईँ र मलाई चाहिँ परमेश्वरले त्यो अचम्मको ज्योतिमा ल्याउनु भएको छ। त्यो अन्धकारदेखि के हुनुभएको छ अरे? अचम्मको ज्योतिमा ल्याउनु भएको। जस्तै त्यो बुढो बाजेलाई होइन, त्यो अन्धकारमा भएको ठाउँमा चाहिँ बिजुली हाल्दा अचम्मै मान्यो नि है, कहाँ हो कहाँ हो अचम्मै मान्यो। सोही प्रकारले हामी पनि अन्धकारमा भएको व्यक्तिहरू होइन, हामीलाई के थाहा परमेश्वर बोल्नुहुन्छ, परमेश्वर चाहिँ हाम्रो निम्ति मर्नुभयो, परमेश्वरले हाम्रो निम्ति त्यो है बयानै नगर्ने गरी नसक्ने ठाउँ तयार पार्नु भएको छ, जहाँ चाहिँ शोक छैन, चिन्ता छैन। हामीलाई थाहा थियो? थाहा थिएन। खाएसा लाएसा मरेपछि लम्पसा भन्ने मात्रै जानेको थियो होइन संसारमा। त्यस्तो मान्छेलाई तब तिमीले चाहिँ अनन्तको सुख पाउँछौ, स्वर्गराजमा तिम्रो लागि प्रभुले चाहिँ घर तयार पार्नु भयो भने मान्छे त हार्टफेल हुन्छ नि होइन। हो, हामी यहाँ काम गरिरहेका छौँ है, हामी यहाँ चाहिँ अब 200 300 400 500 कति सेलेरी छ हाम्रो है। उसलाई चाहिँ एउटा चाहिँ के अरे अफर लेटर आएर चाहिँ 2000 केडीको सेलेरी छ भन्यो भने त पहिला त्यो हेरेर ऊ त के गर्छ, मुर्छा पर्छ पर्दैन, पर्छ पर्दैन भन्नु त। किनभने 2000 केडीको सेलेरी खाने हाम्रो के छैन, अब कतिजनाको होला है, म सबैलाई भन्न सक्दिनँ। अब हाम्रो जस्तो साधारण व्यक्तिको लागत छैन होइन। एकचोटि 2000को चाहिँ है, अब फ्लाइट पनि फ्री होइन, सबै फ्यामिली भिसा सबै रेडी गरेर गाडी पनि फ्री भनेर दियो भने त पत्याउँदैन नि हामीले त। पत्याउँछ? ए कहाँ झुट ल्याएर लटरी परेको पनि हुँदैन यस्तो भन्ने गर्छ हामीले, होइन नि त। किन भन्दा हामीलाई त्यो अचम्मको कुरा भयो। सोही प्रकारले प्रभुले नि तर मलाई त्यो अन्धकार हामी घुमिरहेको मान्छेलाई एउटा अचम्मको ज्योतिमा ल्याउनु भएको छ है। त्यो अचम्मको ज्योति के रहेछ? पुजारी बनाउनु भएको छ होइन, पुजारीको समाज बनाउनु भएको छ, एउटा पवित्र जाति बनाउनु भएको छ, निज प्रजा बताउनु भएको छ है। आज यो कुरा बनाएर तपाईँले मलाई के गर्नुभएको छ? ज्योतिमा प्रकट गर्नुभएको छ, ज्योतिमा ल्याउनु भएको छ। अब हामी ज्योतिमा आइसकेको छ, हाम्रो काम के रहेछ त? के अरे उहाँको सद्गुणहरू के गर्नुपर्छ? हामीले प्रकट गर्नुपर्छ। सद्गुण भने के हो भन्दा तपाईँले हेर्नुहोस् त तल, उहाँको चाहिँ खको 2:9 के लेखेछ, उहाँ चाहिँ बताओ प्रशंसा गर अरे, बुझ्नु नि हो। यदि तपाईँलाई मैले ज्योति पाएका छौँ अथवा अन्धकारदेखि हामी ज्योतिभित्र प्रवेश गरेका छौँ भने उहाँको प्रशंसा हामीले गर्नुपर्छ, हो कि होइन? तपाईँहरू मलाई याद छ, तपाईँहरू पनि कतिजना छुट्टी जानुभएको छैन होला, कतिजना छुट्टी गइसकेको छ, तपाईँहरू उहाँको चाहिँ कुवेत कस्तो छ हौ भन्छ होइन, सोधे होइन, काम गर्नु कस्तो, अब हामी यहाँ त नभएको कुरा पनि पुरा दिइहाल्छौँ नि होइन, यस्तो छ उस्तो छ, बत्ती कहिले जाँदैन, पानी कहिले जाँदैन हो, आमामा दिनमै भने के अरे रात पनि दिउँ जस्तो उज्यालो हुन्छ, गफ हानिहाल्छ नि होइन। किन? हामी कुवेतमा बसेर गएको भएर चाहिँ भनेको नि त। सोही प्रकारले प्रभुले नि त मलाई चाहिँ ज्योति प्रकट गरिसक्यो, प्रभुको बारेमा हामीले भन्नु पऱ्यो नि त। उहाँको सद्गुणहरू, उहाँले के सद्गुण गर्नुभएको छ, असल खबरहरू, असल गुणहरू के गर्नुभएको छ, तपाईँको लागि मर्नुभयो, गाडिनुभयो, बौरिनुभयो, तपाईँलाई मलाई पापदेखि छुटकारा होइन, अधर्मदेखि छुटकारा दिनुहुन्छ, दिनुभएको छ, यो कुरा भन्नु पऱ्यो नि त होइन। हामीले आधारमा ल्याउने कुरा त्यो होइन के हामीलाई असल काम दिनुभयो, यति सेलेरी दिनुभयो भनेर चाहिँ भन्नुहुन्छ है। त्यो आधारमा ल्याउनु हुँदैन है। मैले कतिचोटि भन्ने गर्छु, तपाईँको सांसारिक भलाइ, सांसारिक फाइदा कुरा चाहिँ आराधनामा आउँदैन। त्यो त संसारको मान्छेले पनि प्राप्त गर्दैन। तपाईँ मभन्दा बेसी पैसा हुने संसारमै छ, तपाईँ मभन्दा बेसी चाहिँ होइन दान गर्ने पनि संसारमै छ, हो कि भन्नु त। तपाईँ मभन्दा असल व्यक्तिहरू पनि छन् संसारमा है, तर उनीहरूले त्यो प्रभुको सद्गुणलाई जानेका छैनन्। उनीहरूले त्यही भएर उनीहरूले आफ्नो प्रशंसा गर्छ, मैले यति डोनेसन दिएँ है, यतिजनालाई मैले सहयोग गरेँ है, फेसबुकमा हालिराखेर एउटा चाहिँ चामल दिएर यस्तै सेल्फी दिइरहेको हुन्छ होइन। हो, त्यो कुरा प्रकट गर्नु भनेको प्रभुले होइन नि त। हामी के प्रकट गर्नुपर्छ? प्रभुको सद्गुणहरू प्रशंसा उहाँको गर्नुपर्छ है। यस कारण प्रभुले तर मलाई ज्योतिमा ल्याउनु भएको है, अन्धादेखि उज्यालोमा प्रभुले यस कारण ल्याउनु भएको होइन। हाम्रो नेपालमा एकजना चाहिँ एउटा के डक्टर छ है, उसको नाम मैले भन्नु, उसको गिनेज बुकमा संसारमा नाम रहेछ, हामीलाई नेपालीलाई थाहा छैन। रोहित हो क्या, उसले आँखाको के अरे अपरेसन सबलाई फ्री गर्दो रहेछ। कति हजार मान्छेलाई उसले फ्रीमा अपरेसन गरेर के गरे, ज्योति दियो है। अब उसलाई चाहिँ ज्योतिदाता भन्दैछ, किनभने आँखा खोल्थ्यो नि त होइन, हो, आँखा देख्ने बनाइदियो अन्धाहरूलाई हो। आज उसलाई त मान्छेले कति राम्रो भन्दैछ, संसारको मान्छेले राम्रो भन्दैछ है, पत्र पत्रिकामा आइरहेको छ भने प्रभुले त तपाईँलाई मलाई त उद्धार मुक्ति पो दिनुभएको त, अन्धकारदेखि अचम्मको ज्योतिमा पो ल्याउनु भएको त, तपाईँलाई मलाई स्वर्ग जाने निश्चयता प्रभुले दिनुभएको छ कि उहाँको सद्गुण हामी पुरा प्रकट गर्नु पर्दैन, गर्नुपर्छ है। यस कारण प्रभुले तर मलाई एउटा ज्योतिमा ल्याउनु भएको छ होइन। यहाँ चाहिँ आउनुहोस् त, यो ज्योति चाहिँ मानिसहरूमा चाहिँ चम्किराख्नुपर्छ। मत्ती किताब 5 अध्यायमा आउनुहोस् त, यो चाहिँ परमेश्वरले तपाईँ र मलाई होइन एउटा काम दिनुभएछ ज्योति बनाइकन। आउनुहोस् 5 अध्याय 16 पद पढ्नुहोस् त।
यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस्
तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस्।
र तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् अनि स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्।
हेर्नुहोस् है, यहाँ अब बुझ्नु पर्दा के हुन्छ भने हामी पहिला अन्धकारमा थियौँ, परमेश्वर हाम्रो अचम्मको ज्योतिमा ल्याउनु भयो है। यूहन्ना 8 अध्यायको 12 पदमा परमेश्वर ज्योति हुनुहुन्छ होइन, अनि संसारको ज्योति प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि यहाँ यही 5 अध्यायको के अरे 14 पदमा भन्छ प्रभुले तपाईँलाई मलाई पनि संसारको ज्योति बनाउनु भएको छ होइन। आज परमेश्वर आफै ज्योति भएर तपाईँलाई मलाई ज्योति प्रकट गरेर ज्योतिमा ल्याएर तपाईँलाई मलाई पनि चम्किने प्रभुले बनाउनु भएको छ है। तर तपाईँ म चाहिँ चम्किन्छौँ, तपाईँ म चम्किसकेपछि के गर्छ, अरूले हामीलाई के हुनुपर्छ, ज्योति देख्नुपर्छ। प्रभुको महिमा हामीलाई देखेर चाहिँ गर्नुपर्छ। यो भाइ यो बहिनी है कस्तो प्रभुको सेवा गरेको है, कस्तो प्रभुको चाहिँ राम्रो गाएको, कस्तो राम्रो वचन दिएको होइन, कस्तो प्रभुको सेवा गरेको, घर कति राम्रोसँग हेरेको, त्यो गुणहरू तपाईँमा के हुनुपर्छ, प्रकट हुनुपर्छ नि। हामी ज्योति छ त प्रकट आफै हुन्छ नि होइन र? हो, हामीले यो वस्तुलाई देख्यौँ कि ज्योतिलाई देखेको ल भन्नुहोस् त, भन्नुहोस् त। यो यहाँ छ, यसलाई देखेको कि हामीले ज्योतिलाई देखेको ल भन्नु त, भन्नु त। हजुर, देख्न त यसलाई देखेको छ त ज्योतिलाई देखेको नि त खासमा। यो ज्योति हेरेर टल्केको कारणले गर्दा यो देखेको नि त, हो किन? यो बत्ती मार्दै यही हुन्छ, जाँदैन कतै पनि, तर हामी देख्न सक्छौँ? देख्न सक्दैन। यस कारणले गर्दा जेलाई देख्छ त्यसलाई हामी के गर्छौँ, ज्योति कारणले देखेको हो है। यदि ज्योति छैन हामी देख्न सक्दैन हो। अब तपाईँ मलाई पनि परमेश्वर यस कारणले गर्दा ज्योति बनाउन चाहनुहुन्छ ताकि तपाईँ म पनि परमेश्वरले त्यो सद्गुणहरू देख्न सकुन् है, परमेश्वरको महिमा गर्न सकुन् है। यस कारण लेवी किताबमा हामी पढेर गयौँ, तिमीहरूको ज्योति के गरेर बलिराखोस्। आउनुहोस् त पढ्नुहोस् त किताब, लेवी किताब 6 अध्यायमा हामीले पढेको थिएन कि, 6 अध्यायको 13 पद रहेछ।
आगो वेदीमाथि निरन्तर जलिरहोस्, त्यो कहिल्यै ननिभोस्।
आगो वेदीमाथि के अरे निरन्तर जलिरहोस्, त कहिले ननिभोस् अरे होइन। किन भने यो वेदीमा चाहिँ है आगो चाहिँ के हुनुपर्छ, जलिराख्नुपर्छ। किन भने त्यहाँ चाहिँ बलिहरू चढाइन्छ नि होइन, होम बलि चढाइन्छ, पाप बलि चढाइन्छ, मेल बलि चढाइन्छ होइन, आज चाहिँ अन्न बलि चढाइन्छ, सबै प्रकारको बलि, समर्पण बलि, 7 प्रकारको बलिहरू त्यहाँ चढाइन्छ होइन। त्यसको लागि के गर्नु पर्यो, अब बत्ती चाहिँ बलिराख्नु पर्यो नि, आगो बलिराख्नु पर्यो होइन। तपाईँ मेरो हृदय हो यो बत्ती भनेको, वेदी भनेको चाहिँ हामी परमेश्वरको के हो, हामी हाम्रो हृदय परमेश्वरको के हो, वेदी हो है। अब यो हाम्रो हृदय वेदी रूपी हृदयमा चाहिँ आगो चाहिँ होइन बलिराख्नुपर्छ, बुझ्नु नि। यो चाहिँ हाम्रो आत्मारूपी बलि चाहिँ बलिराख्यो भने अनि बलिराखेको कारणले गर्दा हामी के गर्न सक्छौँ, परमेश्वरको प्रशंसा गर्न सक्छौँ, परमेश्वरलाई महिमा गर्न सक्छौँ, प्रभुसँग प्रार्थना गर्न सक्छौँ। यदि हाम्रो हृदयमा बत्ती बलेको छैन भने कहाँ अन्त नि, सबै मरिसकेको ठाउँमा हुन्छ। त्यो अन्धकार जस्तै अन्धकार छ भन्दै सुत्दै बस्दै है, कहाँ जानु अब बाहिर पनि अन्धकार छ, कहाँ जानु देखेको छैन अनि सुत्यो बस्यो है। तपाईँ मेरो जीवन यस्तै हुन्छ। तर तपाईँ मेरो हृदयमा चाहिँ के हुनुपर्छ अरे, त्यो आगो रूपी होइन ज्योति चाहिँ के हुनुपर्छ, बलिराख्नुपर्छ। एउटा घटना म भन्छु, त्यसपछि बन्द गर्छु है, समय सक्यो। एकपल्ट चेन्नईमा चाहिँ हाम्रो ब्रदर भक्तसिङ्ह जानुभएको थियो पहिला, जब चाहिँ एकदमै यो रेभोल्युसनको एकदमै जागृति आएको बेलामा चेन्नईमा जानुभयो रहेछ अरे। ठुलो सेवा भएको छ अरे त्यहाँ है। सेवा पनि अब एक हप्ताको सेवा चाहिँ 21 दिन 22 दिन गर्नुहुन्थ्यो उहाँले सेवा होइन। वचन दिएपछि राति कति बजीसम्म वचन दिएको दिएको गर्नुहुन्थ्यो, कोही मान्छे उठ्दैन अरे हो। त्यो जो भइसकेपछि सेवा सकिनु भयो, सेवा सकेपछि अब ब्रदर भक्तसिङ्ह चाहिँ जाने बेला भयो। अब जाने बेला भएपछि साँझको ट्रेन छ अरे, 6-7 बजेको ट्रेन। मान्छे त बिहानदेखि चाहिँ रेलवे स्टेसन जम्मा भएर है, यति धेरै मान्छे जम्मा भएर ट्रेनै चल्नु सकेन अरे हो। अब मान्छेलाई अचम्म लाग्यो, किन यहाँ मान्छे यति जम्मा भयो, अचम्म लाग्यो नि त है, किन जम्मा भयो यहाँ मान्छे भनेर चाहिँ अब त्यो रेलवे स्टेसनको सब मान्छे आएर गर्दा गर्दा मुख्यमन्त्री पनि आइपुग्यो अरे। के कारणले गर्दा यहाँ मान्छे जम्मा भयो भनेर पत्ता लगाउनै सकेन। अब चल्नु सकेन, मान्छे खचाखच कहाँ चल्नु त्यहाँ है। अनि त्यहाँबाट के अरे मान्छे अनि त्यहाँदेखि मुख्यमन्त्री आएर बाइकिङ गरेर तपाईँहरू किन यहाँ बस्नु भएको छ, तपाईँलाई गइदिनुहोस् होइन, आफ्नो घर गइदिनुहोस्, अब यहाँ ट्रेन चल्नु सकेन भन्दा चाहिँ उनीहरूले के भन्थ्यो अरे, एकजना प्रभुको दास ब्रदर भक्तसिङ्ह यहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ हामी बिदाई गर्न आएको भन्थ्यो अरे क्या। अनि उहाँको ट्रेन कति बज्यो भन्दा त साँझ 6 बजे भन्दा 12 बजी मान्छे त फुल छ अरे है। पहिला प्रभुको भक्त के अरे दास भक्तसिङ्ह जाँदा त्यस्तै गर्थ्यो अरे। अब के गर्ने, यो भुइँलाई त हटाउनु पऱ्यो, मान्दैन अब है। अब चाहिँ उनीहरूले के रहेछ, अब ब्रदर भक्तसिंहसँग गएर कुरा गर्नुपर्ने भएछ है। अनि मुख्यमन्त्री गएर रिक्वेस्ट गरेछ, हेर्नुहोस् ब्रदर, तपाईँ अब होइन, अब के हो चाहन्छ नि, तपाईँ अब ठुलै मान्छे हुनुहुन्छ थाहा भयो, यत्रो मान्छे आएर बसेको तपाईँको लागि कृपया भनिदिनुहोस् न, यहाँलाई चाहिँ जाइदिनुहोस्, यहाँ ट्रेन चल्नु सकेन भनेर भन्दाखेरि अनि ब्रदर भक्तसिंह आउनु भएन क्या त्यहाँ होइन। अनि त्यहाँदेखि ब्रदर भक्तसिंह भने तपाईँहरू के चाहनुहुन्छ मबाट भन्दा चाहिँ उनीहरूले के भन्थ्यो अरे, वचन बोलिदिनुहोस् न हाम्रो लागि भनेर भन्थ्यो अरे क्या है। वचन बोलिदिनुहोस्, एउटा मात्रै वचन बोलिदिनुहोस्, हामी जान्छौँ भनेर त्यस्तो तृष्णा गर्थ्यो अरे क्या मान्छेहरूले। अनि ब्रदर भक्तसिंहले चाहिँ लेबी किताब 6 अध्यायको 13 पद भन्थ्यो अरे क्या, तिमीहरूको जुन जोस जलन छ म प्रति है, मण्डलीप्रति जुन जोस जलन छ त्यो सधैँभरि जलिरहोस् भनेर ब्रदर भक्तसिंहले भन्नुभएको अरे क्या। आगो वेदीमाथि निरन्तर जलिरहेकोस्, कहिल्यै ननिभोस् है। जुन जलन चाहिँ त्यो व्यक्तिहरूले ब्रदर भक्तसिंहप्रति, परमेश्वरको वचनप्रति, परमेश्वरको सेकाइप्रति राखेको थियो, यो जलन चाहिँ तिमीहरूमा कहिल्यै नमरोस् है भनेर उहाँले यो वचन चाहिँ दिनुभएपछि मात्रै मान्छेहरू आफ्नो घर गयो अरे क्या। बुझ्नु नि, यो सत्य घटना हो, तपाईँले त्यो किताब पढ्न पाउनुहुन्छ है। यसको मतलब तपाईँ मेरो जीवनमा पनि यो जलन, जुन जलन चाहिँ है सुरुमा थियो त्यही जलन हामीमा हुनुपर्छ। किन हाम्रो जुन सुरुमा प्रभु पाउँदाको जलन चाहिँ हामी जब जब बढ्दै जान्छ त्यो घट्दै जान्छ है, त्यो हामी सबैमा भएको कुरा। तर चाहिँ त्यो जलन चाहिँ हामी के गर्नुपर्छ, जलिराख्नुपर्छ। त्यही जलोस् भनेर नै प्रभुले तपाईँ मलाई ज्योति दिनुभएको हो है। जब ज्योति हुन्छ नि अन्धकार आउनै सक्दैन है। तर जब ज्योति मर्छ अटोमेटिक अन्धकार के गर्छ, आइहाल्छ। बत्ती बलेको ठाउँमा ज्योति आफै, जब ज्योति हुन्छ अन्धकार आउनै सक्दैन। जब त्यो बत्ती मरेपछि अन्धकार के हुन्छ, आउँछ। यस कारण चाहिँ अन्धकार भनेको चाहिँ के अरे, एउटा कुनै पनि अन्धकार एउटा नाम मात्रै राखेको अरे क्या, तर चाहिँ त्यो अन्धकार भनेको के हो थाहा छ, ज्योतिको अनुपस्थित अरे क्या। ज्योतिको अनुपस्थित भनेको मतलब जब ज्योति छैन भने त अन्धकार अटोमेटिक आउँछ, बनाउनु पर्दैन, ल्याउनु पनि पर्दैन है। तर ज्योति आएपछि अन्धकार फेरि आफै आउँछ, धकेल्नु पनि पर्दैन है। यस कारणले गर्दा हामीमा ज्योति छैन भन्ने बित्तिकै अन्धकार अटोमेटिक के हुँदो रहेछ, आउने रहेछ। यस कारण तपाईँमा चाहिँ त्यो अन्धकार नआओस् भन्नको लागि तपाईँ मेरो हृदयमा यो है एउटा विधि रूपी हृदय चाहिँ जलिराख्नुपर्छ। त्यो केले जल्नुपर्ने छ? आराधनाले, प्रार्थनाले, प्रशंसाले, प्रभुको महिमाले है, प्रभुप्रतिको प्रेमले हामीले के गर्नुपर्छ, जलिराख्नुपर्छ है, निरन्तर जलिराखोस् भन्छ। यस कारण प्रभुले तर मलाई यो अचम्मको ज्योतिभित्र ल्याउनु भएको छ, हाम्रो हृदयमा सुसमाचारको ज्योति प्रकट गर्नुभएको छ है, ताकि तपाईँ र म आज परमेश्वरको लागि यो वेदी रूपी है, वेदी रूपी बत्तीमा हामीले सधैँभरि के गर्न सकौँ, बत्ती बालिरहन सकौँ। सो प्रभुले तपाईँ मलाई साथ गरेका हुन् है, जुन ज्योति परमेश्वरले तपाईँ मलाई दिनुभएको छ उहाँको सद्गुणहरू प्रकट गर्नका लागि, उहाँले गर्नुभएको कार्यलाई प्रकट गर्नका लागि सो प्रभुले तपाईँ मलाई साथ गरेका हुन्। साँच्चै प्रभुले गर्नुभएको सद्गुणहरूलाई, उहाँले गर्नुभएको कामहरूलाई, तपाईँ मेरो प्रति है, मेरो हाम्रो पाप अधर्मको लागि गर्नुभएको बलिदानहरूलाई स्मरण गर्दै हामी प्रभुलाई आराधना चढाउन सकौँ। सो परमेश्वर छोटो वचनमा आशिष।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।